नमस्कार सबैजना साथीहरूलाई। अब अलिकति यो हामीले सबभन्दा पहिला यो तालिम कार्यशाला आयोजना गर्नुहुने हाम्रो काठमाडौँ युनिभर्सिटी तथा रत्ननगर नगरपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अलिकति इम्प्रेसनको कुरा गर्दा चाहिँ हाम्रा अधिकांश यस अगाडिका तालिमहरू चाहिँ प्राय थ्योरी बेस हुने गर्ने, अनि प्रशिक्षकहरू चाहिँ मैले भने झैँ गर, मैले गरे झैँ गर भन्दा पनि मैले भने झैँ गर भन्ने एउटा चाहिँ थ्योरी बेसमा हुन्थ्यो भने हिजो र आजको तालिम चाहिँ हामीले धेरै जस्तो मैले गरे झैँ गर भनेर प्रशिक्षकहरू सँगसँगै हामीले के अरे प्र्याक्टिसमा आधारित भएर चाहिँ सिक्ने अवसरहरू पायौँ। त्यस अन्तर्गत चाहिँ अहिलेको यो ज्वलन्त यो नयाँ चाहिँ टेक्नोलोजीहरूसँग म्याथलाई कसरी जोड्न सकिन्छ भनेर डेस्मोस क्यालकुलेटरको प्रयोग गरेर लिनियर प्रोग्रामिङ तथा क्वाड्राटिक इक्वेसनको कुरा, त्यस्तै गरी हाम्रो यो एआई प्रम्प्ट लेख्ने तरिकाहरू, त्यसमा कसरी कसरी शुद्धता कायम गर्न सकिन्छ अनि एआईकै माध्यमबाट कसरी प्रम्प्टहरू जेनेरेट गर्न सकिन्छ, त्यसपछि गएर टिच बेटर एआईका कुराहरू, क्लाउड एआईका कुराहरू अनि अल्जेब्रिक टाइल्सहरूको सहायताले चाहिँ कसरी फ्याक्टराइजेसनहरूलाई चाहिँ सहिलोसँग सिकाउन सकिन्छ भन्ने पोलिप्याडको युजहरूदेखि लिएर हाम्रो विशाल सरबाट चाहिँ यो 2x2 relationship strategy र सबभन्दा राम्रो लागेको चाहिँ यो गेमिफाइड म्याथ एसेसमेन्ट, विद्यार्थीलाई मैले पनिसमेन्ट पाइरहेको छु भन्ने कुरा पनि अनुभूति नगराइकन पनि उसलाई चाहिँ कसरी ट्र्याकमा ल्याउन सकिन्छ त भन्ने एउटा उदाहरण चाहिँ सिक्ने मौका पाइयो। यसको लागि हाम्रो प्रशिक्षकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब सुधार गर्नुपर्ने कुरा पनि सँगसँगै आउँछ, होइन? सुधार गर्नुपर्ने पक्षको कुरा गर्दाखेरि चाहिँ मैले खासै त्यस्तो केही देखेको छैन। भोलिका दिनहरूमा यस्तो ट्रेनिङहरू आयोजना गर्दाखेरि चाहिँ अलिकति निड बेस एसेसमेन्ट भनेको त्यो कस्तो भने पहिला ट्रेनर यो ट्रेनिङ लिने साथीहरूको निड कलेक्सन गरेर अझ त्यसमा आधारित भएर, होइन, अब जस्तै कतिपय साथीहरू यहाँ जियोजेब्रामा अब्बल हुनुहुन्छ, कतिपयलाई जिरो लेभल थाहा छैन हो। त्यस कारणले गर्दाखेरि निड कलेक्सन गर्ने र निड कलेक्सन गरेको आधारमा उनीहरूले जे कुरा सिक्न चाहन्छ त्यसमा आधारित भएर ट्रेनिङ चाहिँ कन्डक्ट भयो भने भोलिका दिनहरूमा अझ यो चाहिँ फ्रुटफुल हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। र अन्तमा यो बिदाका दिनहरूमा पनि साथीहरू जसरी चाहिँ यो हर्जबर्गको टु फ्याक्टर थ्योरी भने जस्तै यो सबै टिचरहरू चाहिँ एक्स थ्योरीले काम गर्छ भनिरहँदा वाइ थ्योरीले काम गर्ने टिचरहरू पनि यति भए पनि रहेछन् भन्ने कुरो चाहिँ यहाँ देखिएको छ। त्यसमा हामीले खुसी हुनुपर्ने कुरा छ, होइन? त्यस कारणले गर्दा आयोजक काठमाडौँ युनिभर्सिटी तथा रत्ननगर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू चाहिँ भोलिका दिनहरूमा पनि काठमाडौँ विश्वविद्यालयले आयोजना गरेको तालिमहरूमा सहभागी हुन पाउने अपेक्षासहित धेरै धेरै धन्यवादसहित म आफ्नो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मैले ठ्याक्कै अहिले त म्यामहरूबाट एकजना।